र आज 2081 साल कार्तिक महिनाको 30 गते कार्तिक पुर्णिमाको दिन। यो पूर्णिमा भनेको चाहिँ भगवान बुद्धले नेपालको काभ्रे जिल्ला अहिले नमोबुद्ध भन्ने ठाउँ जहाँ छ त्यहाँ भगवान बुद्ध लुम्बिनीमा जन्म हुनुभन्दा अगाडिको जन्ममा उहाँले एउटा बोधिसत्वको जन्म थियो। उहाँलाई लाछेन्बो, टाछेन्बो, निङतोप छेन्बो तीन भाइमध्ये उहाँ निङतोप छेन्बो, उहाँ महासत्व रहनुहुन्थ्यो। र जब तीन भाइ छोरा थिए राजाका, र तीन भाइ छोरा जङ्गल विहार गर्न जाँदाखेरि एउटा बगिनी माउले पाँचवटा बच्चालाई जन्म दिएर अनि उसलाई खानेकुरा नपाइसकेपछि ऊ मरण अवस्थामा पुगेको र त्यो बेला ती राजकुमारले देखेर आफ्नो दाईहरूलाई सोध्यो, किन यो बगिनी यसरी लम्पसार परेको छ भन्दा यो मांसाहारी प्राणी हो, यो भर्खर सुत्केरी भएको छ, यसले खान पाएन, खान नपाएपछि ऊ मर्ने अवस्थामा पुगेको छ भनेपछि जहाँ बोधिसत्वले मौका यही आएछ आज मेरो, आज मैले यो दान गर्नुपर्छ भनेर आफ्नो दाईहरूलाई तपाईँहरू अगाडि जाँदै गर्नु, म एकछिनपछि आउँछु भनेर दाईहरूलाई पठाइदियो। र उसले आफ्नो लगाएको राजवस्त्रहरू फुकालेर मयलको रुखमा झुन्ड्याइराखेर मयलको काँडाले आफ्नो रगतको नसोलाई दुलो पारेर त्यहाँबाट रगत निकालेर पहिला बगिनीलाई खुवायो। खुवाइसकेपछि बगिनी होसमा आयो। होसमा आइसकेपछि अनि छुरीले चाहिँ आफ्नो फिलाको मासुहरू काटेर बगिनीमालाई खुवायो र त्यसरी बगिनीलाई खुवाएर बचाएपछि त्यो पाँचवटा बाघका दमरहरू पनि बचाउनको लागि त्यो उहाँले त्यसरी शरीर दान गर्नुभएको थियो। त्यस्तै गरी आज उहाँले जहाँ दान पारमिताको महत्त्वपूर्ण जीवन दान गरेर यो दान पारमिता पारङ्गत गर्नुभएको दिन हो यो आज कार्तिक पुर्णिमाको दिन। आज नमोबुद्धमा लाखौँ मान्छेहरूको त्यहाँ भिड लागेको हुन्छ नमोबुद्धमा। त्यस कारणले गर्दाखेरि हामी सबै मान्छे नमोबुद्ध पुग्न सक्दैनौँ। हाम्रो भौगोलिक वातावरणलाई हेर्दाखेरि नमोबुद्ध जस्तै देखिने यो डाँडाहरू, यो बस्तीहरू भएको कारणले गर्दाखेरि यो त नमोबुद्ध बनाउन अति सुहाउने ठाउँ रहेछ, यसलाई हामीले नमोबुद्ध बनाउनुपर्छ भन्ने हाम्रो महासङ्घनायक गुरु, मेरो, हाम्रो धनसुख मेमे हामीहरूको सल्लाह भयो र यो क्षेत्रलाई नमोबुद्ध हामीले 71 सालमा जसरी घोषणा गरायौँ र हामी नमोबुद्ध पुग्न नसक्नेले हामी यहीँ आएर यो 8वटा चैत्यहरू दर्शन गरेपछि हामी नमोबुद्धको दर्शन गरेको हामीलाई अनुभूति हुन्छ र अनुभूति गराउनुपर्छ। यो एउटा दोस्रो नमोबुद्धको रूपमा, महान तीर्थको रूपमा यो परिणत भइसकेको छ। किनभने हामीले आफैले तपाईँ हामी मिलेर गऱ्यो भने त्यो थलोलाई तीर्थ बनाउन सक्ने हो, मिलेर गरेनौँ भने त्यहाँ केही पनि हुँदैन, गरेपछि मात्रै हुन्छ संसारमा। त्यसले गर्दाखेरि आज भगवान बुद्धले पहिला पूर्व जन्ममा जहाँ उहाँले बोधिसत्वको जन्ममा आफ्नो शरीर दान गरेकोले गर्दाखेरि आज तपाईँहरू नमोबुद्ध पुग्नुभयो भने त्यहाँ नमोबुद्धको जुन चैत्य छ त्यहाँ चाहिँ त्यो बोधिसत्वको बाँकी रहेको त्यो अस्थि धातुहरू अस्तुहरू ल्याएर जम्मा गरेर त्यहाँ चाहिँ दाहिने सङ्घ बनेको र त्यसलाई नै भित्र गर्भ राखेर त्यो बनाएको छोड्दैन चैत्यहरू हो। त्यो धेरै वर्ष पुरानो चैत्यहरू। त्यसले गर्दा हाम्रो ऐतिहासिक थलो एउटा नमोबुद्ध पर्छ। त्यसपछिको जन्ममा, त्यही बेलाको जन्ममा जब त्यो महासत्व इङ्दो छेन्बो जब बगिनीलाई आफ्नो शरीर दान गरेर परलोक भइसकेपछि बाबुआमा साह्रै रोएर बाबुआमाले चाहिँ नि प्राण त्याग्ने अवस्था पुगिसकेपछि अनि त्यहाँबाट आकाशवाणीबाट म एकपटक फेरि तपाईँको छोरो भएर जन्मिन्छु, मेरो लागि तपाईँले साह्रै नै ज्यानै त्यागेर गर्नुभयो बुबा आमा भनेर उहाँले वचन दिनुभयो र त्यो वचन परिपूर्ति चाहिँ अनि जब त्यहाँको राजा रानी नै शुद्धोदन राजा र मायादेवी भएर जन्मे अनि अन्तिममा शुद्धोदन राजाको राजपुत्र र मायादेवीको गर्भबाट, उनै आमाको गर्भबाट चाहिँ लुम्बिनीमा सिद्धार्थ भएर जन्मिनु भएको हो भगवान बुद्ध। तपाईँले यसलाई जातक सङ्ग्रह हेर्नुहोला है। जातक सङ्ग्रहमा बुद्धको पूर्वजन्मदेखि लिएर लुम्बिनीमा जन्म भएसम्मको सबै कुरो तपाईँले पाउनुहुन्छ।
त्यसले गर्दाखेरि जब भगवान बुद्ध लुम्बिनीमा वैशाख पूर्णिमाको दिन जन्मिनुभयो, जन्मिसकेपछि जन्मिन साथ उहाँ सात पाइला हिँड्नुभयो र ब्रह्म, इन्द्र, वरुण सबै देवगणहरू आएर उहाँलाई अभिषेक गरेर सबै फर्किसकेपछि बल्ल त्यहाँ जन्मनी हुँदाखेरि बसेका सबै थाहा पाए, त्यो अरूले थाहा पाएको थिएनन्। अहिले हामीले लुम्बिनीमा त्यहाँ एउटा पोखरी देख्छ, त्यो बेला भगवान बुद्धलाई अभिषेक गर्ने पोखरी हो त्यो। त्यसले गर्दाखेरि जब भगवान बुद्ध जन्म भइसकेपछि जब तिलरकोट दरबारबाट राजा शुद्धोदनले एकदम स्वागत साथ अनि महारानी मायादेवी र सिद्धार्थलाई फेरि फर्काउनु भयो उता, नत्र भने उहाँ चाहिँ यता देवदहमा माइती जानको लागि आउनुभएको थियो। जब सिद्धार्थको जन्म भइसकेपछि जहाँ तिलरकोट दरबार जानुभयो र तिलरकोट दरबार पुगिसकेपछि 7 दिनको दिनमा मायादेवी परलोक हुनुभयो। त मायादेवीको बहिनी प्रजापति गौतमीलाई मायादेवीले यो सिद्धार्थले चाहिँ आमा बितेको भन्ने कुरो थाहा नपाओस्, आमा मै नै हो भनेर तिमीले भन्नु र पछि यो कुरा चाहिँ थाहा नदिनु है, तिम्रै आफ्नै छोरा भनेर चाहिँ नि उ गर्नु भनेर आफ्नो बहिनीलाई सबै कुरो बताइराखेर अनि मायादेवीले आफ्नै जन्मेको सिद्धार्थलाई यसो के अरे प्रजापति गौतमीलाई जिम्मा दिएर उहाँ 7 दिनको दिनमा परलोक हुनुभयो। र त्यसपछि प्रजापति गौतमीले जति आमाले दिनुपर्ने माया चाहिँ सिद्धार्थलाई प्रजापति गौतमीले दिनुभयो। र पछि सिद्धार्थको 16 वर्षको उमेरमा यशोधरासँग विवाह भयो। 29 वर्षको उमेरमा राहुल पुत्र जन्म भयो। पुत्र जन्मेको साथै उहाँले अनि गृहत्याग गर्नुभयो र गृहत्याग गर्नुभएर भारतको नैरञ्जन नदीको तीरमा जानुभएर राजवस्त्र सबै त्यागेर एउटा विशुद्ध चैत्यलाई साक्षी राखेर दीपङ्कर बुद्धलाई प्रार्थना गरेर आफ्नै हातबाट चाहिँ प्रव्रजित गरेर उहाँले चाहिँ 6 वर्षसम्म तपस्वी बस्नुभयो र 6 वर्षको तपस्यापछि उहाँले सम्यक बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। जब यो ज्ञान मैले अब कसलाई दिने त भनेर उहाँले सोच्नुभयो, मेरो ज्ञान कसैले पनि बुझ्न सक्ने स्थिति छैन, अब म यो त्यतिकै नै म यहाँबाट चाहिँ निर्वाण भइदिन्छु भनेर सोच्नु भएको थियो। त्यसबेला फेरि ब्रह्मजी आउनु भएर बुद्धलाई बिन्ती गर्नुभएर तपाईँले प्राप्त गरेको ज्ञान चाहिँ जसरी हुन्छ यहाँ छोड्नुपर्छ, होइन भने यो संसार अन्धकार नै रहन्छ, तर बुझ्ने मान्छेहरू छन्, यो संसारमा जन्म भएको छ, तपाईँले अझै पनि ध्यान दृष्टि गर्नुहोस् भनेपछि ती पञ्चवर्ग ऋषिलाई देख्नुभयो र उनी चाहिँ जहाँ सारनाथमा थिए। र पछि त्यो पञ्चवर्गीय भिक्षुलाई आफ्नो ज्ञान दिनुभयो र जब सारनाथमा त्यो ज्ञान दिएर धेरै समय त्यहाँ बुद्धले चाहिँ नि धर्म देशना गर्नुहुँदाखेरि राजा बिम्बिसार जानु भएर त्यहाँ बुद्धको जुन धर्मदेशना सुनिसकेपछि राजालाई पनि भिक्षु बन्न मन लाग्यो र राजाले प्रस्ताव राख्यो, मलाई पनि तपाईँले भिक्षुको प्रवचित गरिदिनु भन्दा तपाईँ राजा हो, तर तपाईँ प्रवचित गरे पनि एउटै भिक्षु मात्रै हुन्छ, तपाईँ राजाले चाहिँ यो पञ्चशीलको ज्ञान लिएर गर्नुभयो भने सबै प्रजालाई तपाईँले उद्धार गर्न सक्नुहुन्छ भनेर पहिलो शिक्षा चाहिँ राजा बिम्बिसारलाई यो पञ्चशीलको शिक्षा दिनुभएको थियो। र त्यस कारणले गर्दाखेरि पञ्चशीलको शिक्षा भनेको चाहिँ हामी साधारण गृहस्थीमा बसेर पनि जीवनयापन गरेर हामी चाहिँ अन्तिममा हाम्रो निर्वाणको मार्ग प्राप्त गर्ने जुन यो बाटो हो भनेर यसरी बुद्धले दिनुभएको शिक्षा हो। यो प्रत्येक हामीले बुझ्नुपर्दछ। जसरी त्यस अवस्थालाई हेर्दाखेरि त्यो पञ्चवर्गीय भिक्षु चाहिँ को रहेछ त भन्दाखेरि त्यो पहिलो जन्ममा तिनै बगिनी माउको 5वटा बाघका डमरू रहेछन्। र अनि त्यो प्रजापति गौतमी चाहिँ को रहेछ त उसको सानियामा भन्दाखेरि चाहिँ त्यो बगिनी जुन आफूले रगत दान गरेर चाहिँ बचाएको बगिनी चाहिँ प्रजापति गौतमी भएर जन्मेको रहेछ। र अन्तिममा यसरी प्रत्येक जन्म जन्ममा हामीले जन्मैपछि गरेको आफ्नो संस्कारबाट जोडेर आउँदो रहेछ। त्यसले गर्दाखेरि अन्तिममा भगवान बुद्धले 84 आफ्ना हजार चेलाहरू प्राप्त गरेर उहाँ परिनिर्वाण हुनुभयो कुशीनगरमा। र त्यसले गर्दाखेरि आज त्यो पहिलो जन्ममा सिद्धार्थ हुनुभन्दा अगाडिको जन्ममा जहाँ काभ्रेको नमोबुद्धमा उहाँले बगिनी माउलाई आफ्नो शरीर दान गर्नुभएको दिन हो। अहिले त्यहीँ यो बुद्धको मूल महत्त्वपूर्ण विषय आउँछ। त्यस कारणले भगवान बुद्धको शिक्षा भनेको सबैभन्दा पहिलो शिक्षा पहिलो पाइलो भनेको चाहिँ दान भन्छ। दान बलेन समरकन बुद्ध दान बलाधिका दान रसिंह दान वर्षिन्छ शुद्धि सतम करुणी कैसे भूरिम प्रविशान्त। हाम्रो छोई भाषाले चाहिँ जिनबा तोकी सङ्गी याङदबा मिहि सिङ्गी जिनबा तोप्ताङने निचे चेङ्गी डोङ्गिर जीवन जिनबा थासिङ छ्याङ फेलवार स्यो भन्छ। र त्यस कारणले जिनबा तोकी सङ्गी दानकै कारणले चाहिँ नि तपाईँले समय बुद्धत्व प्राप्त गर्न सक्छ अरे दानले गर्दाखेरि। र जब त्यो दानकै कारणले गर्दाखेरि सिद्धार्थको जन्म भएर उहाँले समय बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो अरे। जिनबा तोकी सिंह मे सिंही जिनबा तोक्तने ज्ञानकै कारणले चाहिँ तपाईँको मानवभित्र पनि सिंह शक्ति भएको मानव जीवन प्राप्त गर्न सक्छ अरे। अब निचे चाहिँ ढोगीर जुग हुन संसारमा मानिसहरू गरिब भएको छ, साह्रै नै अज्ञान भएको छ, मूर्ख भएको छ, अहिले खायो भरे के खाने अवस्थामा छ। किन भन्दा यो पुण्य नभएको कारणले मानिसहरू यस्तो भयो। अब यिनलाई पुण्य गर्न सिकाउनुपर्छ भनेर भगवान बुद्धले ती गरिब दुखीको घर घरमा गएर भिक्षा माग्नुभयो। किन भन्दाखेरि त्यो दया लागेर उनीहरूले पुण्य आर्जन गर्न जानेन भनेर। भगवान बुद्ध खान नपाएर माग्नु भएको होइन, त्यो चाहिँ किनभने त्यो पुण्य आर्जन गर्ने शिक्षा दिन जानुभएको थियो। त्यसले गर्दाखेरि दान गर, पुण्य कमाऊ। दान गर्ने व्यक्ति संसारमा कहिले पनि गरिब हुन्न। अहिले तपाईँ हामी गरिब भयो भने दान गर्न सिक्नुपर्छ अरे। सक्नेले थोरै, नसक्नेले थोरै। तपाईँले एक मुठी दान गर्नुभयो भने राम्रो विचार, राम्रो भावना गरेर दान गर्नुभयो भने 1000 मुठीको पुण्य तपाईँले प्राप्त गर्छ अरे। तपाईँले थाहा पाउनुहुन्न त्यो कुरो। त्यस कारणले हामी गरिब भयो भने दान गर्न सिक्नुपर्छ, दान गर भनेर भगवान बुद्धले भनेको छ। त्यस कारणले गर्दाखेरि यो आजको दिन चाहिँ अति नै दान पारमिता पारङ्गत गर्नुभएको दिन हो र यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र यहाँहरूले जब कार्तिक पूर्णिमा आउन लाग्यो भनेपछि हाम्रो जाम्बल दोर्जी डुफाङ यहाँको चाहिँ नि जुन महत्त्वपूर्ण दिन आयो है, दोस्रो नमबुद्धको मेला लाग्ने भयो भनेर सबैले बुझ्नुपर्छ।